उहाँको कामको कदर गर्दै उहाँ जनताको मेयर हो, स्वतन्त्र भन्नाले राष्ट्रिय झण्डा बोकेर जितेको एउटा माटोले जन्माएको भूमिपुत्र मेयर, महान मेयर, करप्सन नगर्ने, घुस नखाने, जनतासँग पानी र माछाको सम्बन्ध बनाएर बस्ने र आजको समयमा एसीवाला रुममा बसेर देश विदेशका भ्रमण फर्माएर राष्ट्रिय बजेट सुवा बनाएर काम एकदमै कस्मेटिक गर्ने र बजेट कुम्ल्याउने मेयरहरूको भिडमा उहाँले छुट्टै इमेज बनाउनु भयो। जस्तो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर बालेन शाहज्यू सुर्तीजन्य पदार्थमा उहाँले निषेध गर्नुभएको छ। गतिला कामहरू गर्ने उहाँहरू जस्तो मेयरलाई सम्मान गर्न पाउनु हाम्रो पनि भाग्य हो। म त्यही अनुसार फेरि मेरो व्यक्तिगत मित्रता पनि छ, उहाँ मेयर बन्नु अगाडिदेखिकै मित्रता हो र त्यो आधारमा पनि म उहाँलाई स्वागत गर्न गएको थिएँ एयरपोर्ट र उहाँले एउटा टिकटक भिडियो पनि हाल्नु भएको छ, गजबको व्यक्तित्व पुण्य गौतम भनेर आफ्नै आइडीमा। म त्यस बापत उहाँलाई धन्यवाद दिन्छु। अब प्रधानमन्त्रीसँग नि भेटिसक्नुभयो, बालेनजीसँग पनि भेटेर उहाँले नेपाली टोपी लगाइदिनु भएको छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूको यो कसरत देश र जनतालाई सेवा सुविधा दिने त हो नै। It may possible, मेरो विचारमा अन्डर करेन्ट गर्भधान हुन लागिरहेको नयाँ पार्टीमा उहाँहरूले नीति, थिति, विचार, त्यसको मार्गदर्शन, कार्यदिशाको विषयमा अब छलफल गर्दै हुनुहोला र कस्तो पार्टी बनाउने, कसरी जाने। अब अहिले नयाँको नाममा जम्मै नयाँ बोतलका पुराना रक्सी टाइपका पार्टीहरू उही संसदीय व्यवस्थामा तब्दिल हुने। अब अहिले रविजीले एनसेलको विषयमा कुरा उठाएको सुन्नुहुन्न तपाईँ, बरु एउटा भ्रष्टतम विदेशी जासुसको उपमा पाएको सांसदले त्यस विषयमा छलफल गरेका छन्, आवाज उठाएका छन्। रविजीको ओठमा झन्डै झन्डै भोटे तालचा लागेको अवस्था छ, किनभने सत्ताको सेटिङमा फेरि डेपुटी प्राइम मिनिस्टर खानको लागि उहाँ आतुर देखिनु भएको छ। हाम्रो इमेज त यही बन्यो। गोर्खाली फौजको आफ्नै वीरतापूर्ण इतिहास छ। फकल्यान्डको युद्धमा देखाएको बहादुरीको त मेराडोनाले पनि तारिफ गरेका छन्। त्यो हो, यसैलाई भन्छ स्मार्ट पावरको स्मार्ट ब्रेन। भ्लादिमिर पुटिन लड्तरो व्यक्ति होइनन्, the ghost of Stalin भनेर त्यतिकै भनेका छैनन्। स्टालिनले सेकेन्ड वर्ल्ड वारमा पनि यही प्रयोग गरेका थिए। उनीहरू सकेसम्म रुसी मानिसहरूको बलिदान चाहँदैनन्। आणविक युद्ध गर्नको लागि रुस जति काबिल कोही पनि छैन, किनभने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र होस् कि परमाणु बम होस् कि हाइड्रोजन बम, अहिले पनि आइएइए को प्रतिवेदनलाई यदि तपाईँ पछ्याउनुहुन्छ भने अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएले दिएको प्रतिवेदन अनुसार संसारको सबभन्दा बढी एटोमिक हतियारहरू, न्युक्लियर हतियार रुससँग छ, त्यो भण्डारण उसैसँग छ। भारतले किन्ने हतियारको 1/3 हिस्सा त रुसबाट आयात हुन्छ भन्ने बित्तिकै तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अमेरिकाको राइभल सुपर पावर रुसले आखिर आफ्नो नागरिकलाई आफूभन्दा कमजोर देशसँगको लडाईँमा किन झोक्न चाहँदैन? हामीलाई प्रक्सी वारको एउटा हिस्सा बनाउने उसको नीति हो। मस्को वा वासिङटनमा जाडो बढ्दा नेपालमा एसी खोल्ने मान्छे चाहिँ परिन। अफगानिस्तानको युद्धको बारेमा त Joseph Stiglitz, once upon a time bill क्लिन्टनको financial adviser Joseph स्टिग्लिजले $3 trillion वारमा स्पष्ट लेख्नु भएको छ, अमेरिकाले व्यर्थको 30 खर्ब अमेरिकी डलरको युद्ध लड्यो जसको उपलब्धि केही पनि भएन भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। र युक्रेनी नस्ल समाप्त गर्न रुस चाहँदैन। कुनै समय त युक्रेन पनि रुसको हिस्सा थियो नि त, सोभियत युनियनको हिस्सा थियो। वीरताको गाथा गाएर जित्न सक्छौँ, यस we shall overcome भन्ने बबी स्यान्डर्सको गीत गाएर हामी अगाडि बढ्नुपर्नेमा, राष्ट्रिय ध्वजालाई बुलन्द पार्नुपर्नेमा भारतले हाम्रो के लछार्छ? हामी कहाँ आएर आणविक हतियार प्रयोग गर्न सक्छ? अनि उसले आएर यो देश खरानी बनाउन सक्छ? सक्दैन। मोक्तादा अल सद्र समर्थित एउटा छापमार समूहले, हुन त हेजबोल्लाको कुरा छ, हजबे इस्लामिकको कुरा छ, त्यतिखेर त्यसको एउटा धर्मगुरुले हमासको प्रमुखसँग के भनेका रहेछन् भने युद्ध आफैमा जित्ने नजित्ने कुरा मोरालमा भर पर्छ, तपाईँसँग भएको इन्टिग्रिटी र मोराल कति छ। सिरिया वारमा सबभन्दा ठुलो लाभ पुटिनले उठाए। पुटिनले अहिले टर्कीसँग सम्बन्ध राम्रो बनाए, रेसेप तैयब एर्दोगानसँग, र सिङ्गो अरब जगतमा पुटिन मसियाको रूपमा इन्ट्री गरे। अर्डरको सोसियलिस्ट मोड अफ प्रडक्सनको झाँसा दिए उनले, किनभने समस्याको जड जेलेन्स्की हो भन्ने बुझाइ छ रुसको, भ्लादिमिर पुटिनको, त्यो इगो टसल पनि होला हो। यो कुरोमा यिनीहरूको अन्डर करेन्ट जुन खालको सिचुएसन बनिरहेको छ, बाइल्याटरल नेगोसिएसन भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, हेनरी किसिन्जर बितेर जानुभयो। हेनरी किसिन्जरले 2 वर्ष अगाडि के दाबी गर्नुभएको थियो भने रुस र अमेरिकाको बीचमा अन्तर्क्रिया र समन्वय अब युद्धको बीचबाट हुन्छ भनेर भन्नुभएको थियो। यो भविष्यवाणी उहाँको अब लागू हुँदैछ। तालिबान त अहिले सर्लक्कै चिनिया लगानी ल्याएर देश बनाउने पक्षमा, अब केही वर्षपछि अफगानिस्तान सुनको लङ्का जस्तो भयो भने आश्चर्य नमान्नुहोस्। हो, एउटा नस्ल नै समाप्त पार्नुपर्छ भनेर यहुदी यानि कि जिउसलाई होलोकास्टबाट समाप्त पार्न हिटलरले जसरी कदम चाले, त्यो उनको पीडा पनि थियो। उनी अस्ट्रियामा जन्मिए, जर्मनीको नागरिक हुनलाई भाग्य सम्झिए, जर्मन हुनलाई। त्यसपछि हिटलरले नाजीवादको खाँडो जगाएर स्वस्तिक चिन्हमा हिटलरका नाजी फौजहरूले सर्वनाश गरे। यहुदी थिए मार्क्स पनि, आइन्स्टाइन पनि। अहिले पनि संसारमा सबभन्दा धनी मध्ये यहुदीकै प्रभाव छ। नेपालमा माडवारी भने जस्तै अमेरिकाको अधिकांश अर्थतन्त्र यहुदीहरूकै हातमा छ। यहुदीहरूले राज्य बनायो नि त इजरायल। बेन्जामिन नेतान्याहुहरू, इत्जाक रबिनहरू त्यही मूलबाट आए। धर्म एउटा आवरण हो, पपुलर नारा हो। मोदी भनेको नव उदारवादको निखुर नमुना हो। मोदीलाई प्रयोग गरेर होल भारतीय राजनीतिको नव उदारीकरण गरेर कर्पोरेट पुँजीवादको एउटा केन्द्र बनाउन खोज्दैछन्। ए बाबा, 25 वर्ष अगाडिको भूतपूर्व रिक्सावालसँग आज 25 अरबको सम्पत्ति छ, जुन नेताहरूसँग पनि छैन। उही चाहिँ भ्रष्टाचार विरुद्ध लड्छ रे के। यिनको तीन पुस्ते जन्म कुण्डली पहिलौँ त। ल, अमरेश कुमार सिंहको विषयमा विकास ठाकुरले भनेका कुरालाई मात्रै नोटिस गरेर छानबिन गर्ने हो भने उनले त मिडियाबाजी मात्रै गरेका छैनन्। विकास ठाकुरले अख्तियार र सम्पत्ति शुद्धिकरणमा तथ्य र प्रमाणसहित उनका 5 अरब बराबर सम्पत्तिको स्रोत खोज्दै उनले मिडिया गुहारेका छन्। तर आज यो समाजले विकास ठाकुरलाई छिची दूर दूर गर्ने, अमरेश कुमार सिंहले गरेको हाहाकारमा थप्पडी मारेर वाह क्या बात भन्ने अवस्था आएछ। पहिलो कुरो त म के भन्छु भने अमरेश कुमार सिंहले तथ्य र प्रमाणसहित गंगा दाहालले एनसेल लगायतका व्यापारिक पक्षबाट, ठुला व्यापारीबाट पैसा असल उपर गरेको प्रमाण छ भने प्रमाणित गरून्, उनलाई हामी इनाम दिन्छौँ। र प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ, किनभने above the constitution Alexander the Great कोही छैन। प्रधानमन्त्रीको छोरीमाथि पनि हुन्छ, प्रधानमन्त्रीमाथि पनि हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरो के भने अस्ति भर्खर बीबीसीको न्युजमा पनि आयो, सबैतिर आयो, जो बाइडेनको छोरालाई अमेरिकी अदालतमा एफबीआईले अनुसन्धान गरेर, फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले अनुसन्धान गरेर कर छलीको अभियोगमा मुद्दा दायर गर्यो। रुल अफ ल भनेको त्यो हुन्छ, एक्जिस्टिङ राष्ट्रपतिको छोरोमाथि पनि लिगल एक्सन हुन सक्छ भन्ने एउटा उदाहरण त्यहाँ स्थापित भयो। बिल क्लिन्टनले मोनिका लेविन्स्की काण्डमा कन्फेसन्स गरेका थिए नि, म माथि अनुसन्धान गरोस्, हाउस अफ रिप्रेजेन्टेटिभले पनि गरोस्, सिनेटले पनि गरोस् भनेर।
ठिक छ।